190 हप्तासम्म नबिसाइकन, कहिल्यै पनि नटुटाइकन विभिन्न बाधा अडचनहरूलाई चिर्दै फोर्दै विभिन्न विवादहरूलाई पनि पार गर्दै 2 जना, 3 जना, 1 जना, 5 जना, 50 जना, 150 जनासम्म यो भानुचोकमा सरसफाई अभियान चलाउनु हुने हाम्रा एमके बाङ्देल सर तथा श्रम संस्कृति पार्टीका प्रदेशका उपाध्यक्षज्यूलाई धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। यहाँ भन्न र बोल्न धेरै सजिलो छ, काम गर्न धेरै गाह्रो छ। उहाँलाई मैले प्रशंसा गरेको होइन, उहाँका स्टाटसहरू पनि हेर्नुपर्छ कहिलेकाहीँ। उहाँले हामी सबैलाई सम्झाएको हुन्छ, झगडा के झगडा नगरौँ, झगडा बरु सकिन्छ भने 2 मिनट मात्रै काम गरौँ भन्ने उहाँले सन्देश छरिराख्नु भएको छ। यति मात्रै होइन, भानु चोकको मुटुमा उहाँले आजसम्म जुन खालको एउटा काम गर्नुभएको छ, हामीले विभिन्न यस्ता चोकहरूमा हामीले काम गर्नुपर्छ र विभिन्न ठाउँमा हामी अगुवाई भएर उहाँको जस्तै अगुवाई गरेर हामीले काम गर्नुपर्छ र हामी सबैजना काममा जुट्नुपर्छ। आज उहाँकै कारणले गर्दाखेरि हामी विभिन्न दाजुभाइ दिदीबहिनीहरू श्रमदाताहरू सरसफाइमा जुटेका छौँ र उहाँले जुटाउनु भएको छ। हरेक व्यक्तिहरूले आज म हेर्दै जान्छु, फुटाउन खोजेको हो कि जस्तो लाग्छ, तर एमके बाङ्देल सरको अभियान हेर्छु, होइन होइन जुटाउन लाग्नु भएको जस्तो लाग्छ। त्यसै कारणले हाम्रो बाङ्देल सरको जुन एउटा जुटाउने अभियान छ सरसफाइ भएर, यो अभियानमा हामी सबैजना लागि पर्नुपर्छ र नयाँ नयाँ अभियानहरू पनि हामी सञ्चालन गर्नुपर्छ। माननीयज्यू हर्क साम्पाङ माननीयज्यूले सुरु गर्नुभएको अभियानलाई निरन्तरता उहाँले दिइराख्नुपर्छ। खडा लगाएर सम्मान गरिदिनु होला उहाँलाई। हाम्रो एकदम पुरानो अभियान छ, एकदम उहाँले हाम्रो अर्को एकजना हुनुहुन्छ हाम्रो प्रदेश जिल्लाको सदस्य नवीन विक, प्रदेशको सदस्य नवीन विक भाइलाई यहाँनिर खदा लगाएर सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र अझ हाम्रो एकजना हुनुहुन्छ जिल्लाका प्रवक्ता
भान्चो गर्दैन।
लीला बुढाथोकीजी, उहाँलाई पनि खदा लगाएर सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
भइसक्यो। यहाँ को छ त
एकजना हाम्रो अझै एकदमै योद्धा जुझारु चेली हुनुहुन्छ। उहाँले यहाँको धरानको श्रम अभियान मात्रै नभएर ऊ पल्लो पल्लो ठाउँ, तपाईँको पूर्वदेखिको पश्चिम भन्ने ठाउँ, जहाँनिर दार्चुला दुम्लुक भन्ने ठाउँमा झोलिङ्गे पुलमा एउटा सानो बालिकाले त्यो तुइनमा झोलिङ्गे तुइनमा तुइँदै तुइँदै यसरी झुन्डिँदै जुन गएको दृश्य देखेर मानेरज्यूले त्यहाँनिर झोलिङ्गे पुल ल्याउनु भएको थियो। त्यो झोलुङ्गे पुल निर्माणमा चाहिँ उहाँ 2 महिना बसेर आउनुहुने विष्णु पङ्गकज्यूलाई खदाले चाहिँ सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
काजीको छोरा को? काजीको छोरा क्या काजी मान्छेको होइन, अर्को एकजना यहाँ छ उहाँ। ए होइन होइन, ए उहाँ उहाँको नाम के? नाम के हजुर? भनौँ न। गीता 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 राई।
जुझारुलाई हाम्रो श्रम अभियानमा उहाँले धेरै सहयोग गरिसक्नुपर्छ। श्रमदान अभियानमा या सरसफाइ अभियानमा उहाँ हुनुहुन्छ गीता राई, उहाँलाई पनि खदा लगाएर सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्दछु हाम्रो चेलीहरूलाई।
अर्को को छ?
र अर्को एकजना हाम्रो चेली हुनुहुन्छ हाम्रो धरान नगरका, के पो छ तपाईँको? हाम्रो धरान नगर कमिटीका कोषाध्यक्ष सानो च्याम्जोङ, उहाँलाई पनि खदा लगाएर सम्मान गरिदिनु हुनको लागि अनुरोध गर्दछु।
यो काली बढी सामान भइरह भयो होला, सोध्नु त। आएको छ? खै कहाँ छ?
र अरू एकजना यो हाम्रो भानुचोकको सरसफाइ अभियानलाई उहाँ दुईजना हुनुहुन्थ्यो, एकजना पञ्चमाया
होइन, उहाँको नाम त के पो?
तामाङ हाम्रो उहाँ चेली हुनुहुन्छ, उहाँलाई खदा लगाएर सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु।
अरू को छ? त्यो चाहिँ मोटी बहिनीले उहाँको नाम के? उहाँको
उहाँ
भइसक्यो।
हाम्रो भाइ हुनुहुन्छ अरविन्द राई, उहाँलाई पनि खदा लगाएर सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र भाइलाई खदा लगाएर सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। ल खदा लगाइदिनु उहाँलाई, खदा लगाइदिनु। ल
अरू यति नै होला है।
अरू छ होइन? खदा छ होइन? खदा छ होइन? खदा निकाल त। हाम्रो एकजना फेरि भाइ हुनुहुन्छ धरान 16बाट, उहाँका हाम्रो धरान 16का हाम्रा पार्टी अध्यक्ष हाम्रा खगेन जगेको भाइ, उहाँलाई पनि खदा लगाएर सम्मान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र सबैले जोरदार ताली दिएर उहाँलाई चाहिँ सम्मान गरौँ र धन्यवाद। र अब यो हाम्रो यो अभियानको केही तपाईँहरूलाई जोरदार ताली, सबैले जोरदार ताली दिएर उहाँलाई सम्मान गरौँ। र अब हाम्रो यो खदामाला सम्मान गर्ने काम अर्को तपाईँ हुनेछ छोरीहरूलाई। र आज यो 190 हप्ताको यो अभियानमा यहाँलाई पानी पनि सहयोग गर्नुपर्छ। उहाँ पानी दिने को हुनुहुन्छ होला? पानी सहयोग गर्नुपर्छ सविता याक्का, उहाँले पनि जोरदार ताली दिएर धन्यवाद ज्ञापन गरौँ। र त्यसरी नै हामीलाई फेरि पनि हाम्रा प्रदेशका सदस्य दीपक दुमी राई हुनुहुन्छ र सुनिता खड्काले पनि एक कार्टुन सहयोग गर्नुभएको रहेछ, उहाँलाई पनि जोरदार ताली दिएर धन्यवाद गरौँ। र
के अरे?
ए निता दाल, सरी, उहाँको नाम चाहिँ निता दाल हुने रहेछ, मैले त्यो नामलाई सच्याएँ र उहाँलाई चाहिँ फेरि एकपल्ट सच्याएको यसमा जोरदार तालीले धन्यवाद दिएँ। र त्यसरी नै हामीलाई प्रदेश सदस्य दीपक दुमी राईज्यूले यहाँ केही यो भानुचोक सरसफाइ अभियानलाई उहाँले सहयोग गर्नु मैले चाहिँ उहाँलाई यहाँ बोलाउन चाहन्छु। र केही कुरो र उहाँले चाहिँ यो मैला टिप्ने चाहिँ यो उहाँले चाहिँ मैला टिप्ने फोहोर समात्ने उहाँले चाहिँ यहाँनिर सहयोग गर्नुपर्छ र उहाँलाई जोरदार ताली दिएर धन्यवाद ज्ञापन गरे। एउटा खदा, एउटा त्यहाँ सादा खदा भयो भने उहाँलाई लगेर धन्यवाद दिन्छ। एउटा खदा ल्याउनुहोस् त, खदा पनि सक्छ होला जुन भरि हुन्छ ल होइन, एउटा खदा लगाइदिनु होला खदा। यहाँ अगाडि आउनु न, यहाँ अगाडि। ल खदा उहाँलाई गर। र अब हाम्रो यो अभियानको तपाईँलाई मैले केही कुरो भन्नु नै पर्छ, त्यस पश्चात मैले यहाँ वक्ताहरू राखेको थिएँ दुई तिनजना, र एकैछिन मैले भनिसकेँ तपाईँहरू एकैछिन शान्त भएर हतार नगरिकन सुनेर गइदिनु हुन लागि चाहिँ यो हप्ता चाहिँ तपाईँलाई अनुरोध गरेँ है मैले। र यो 190 हप्ताको सरसफाइ अभियानमा आउने सम्पूर्णलाई मैले निवेदन गरेँ, तपाईँ शान्त भएर बसिदिनु हुनको लागि। र यो अभियानमा जति पनि हामीलाई सहयोग गरिरहनु भएको छ उहाँलाई मुरी मुरी धन्यवाद। र एक दुई कुरो यो अभियानको विषयलाई र किन सफा बस्नुपर्छ भन्ने कुरा मैले बारम्बार पनि भनिरहेको छु। र यो विषयमा निवर्तमान वडा नम्बर 4 का अध्यक्ष धनबहादुर राई र प्रस्तावित मेयर अहिले धरान नगरका हाम्रा संस्कृति पार्टीबाट प्रस्तावित मेयरलाई केही कुरा राखिदिनु हुनुको लागि पनि हार्दिक अनुरोध गरी माइक हस्तान्तरण उहाँलाई गर्दछु।
धन्यवाद छ। कार्यक्रम सञ्चालक तथा प्रदेश उपाध्यक्ष र भानुचोक सरसफाई अभियानका संयोजक एमके बाङदेल सर र त्यस्तै गरी विभिन्न सङ्घ, प्रदेश, जिल्ला, नगर, वडा र टोलका अगुवा श्रमदाता, सम्पूर्ण श्रमदाताहरूमा विशेष धन्यवाद भन्न चाहन्छु। र दैनिक रूपमा यहाँ भेला भएर एउटा भानुचोकमा सरसफाई अभियानमा यहाँहरूले जुन खालको समय छुट्याएर यहाँ आएर तपाईँहरूले जुन सरसफाई कार्यक्रम गरिरहनु भएको छ त्यसको लागि अत्यन्त धन्यवाद छ। संयोजक एमके बाङदेल सरले हामीलाई सम्मान पनि गर्दै हुनुहुन्छ, हौसला प्रदान पनि गर्दै हुनुहुन्छ र हामीलाई हाम्रो कार्यक्रमलाई स्वीकारेर सामान कसैले फोहोर टिप्ने, झाडु, कसैले चाहिँ तपाईँको चाहिँ यो कलम उठाउने जस्ता सामानहरू वितरण गर्दै, खानेपानी वितरण गर्दै यहाँहरू आइरहनु भएको छ। यहाँहरूलाई अत्यन्त धन्यवाद छ। उद्योग व्यवसायी, व्यापारी, मजदुर, सम्पूर्ण आम धराने जनताले मा परिवर्तन आइरहेको कुरा हामीले देखिरहेको छौँ। हिजोभन्दा आज, आजभन्दा भोलि परिवर्तन, चेतनाको वृद्धि भइरहेको हामीले महसुस गरेका छौँ। त्यसको लागि यहाँहरू सम्पूर्णलाई धन्यवाद छ। अहिले यो कार्यक्रममा यहाँहरूले जुन खालको सहयोग प्रत्यक्ष अप्रत्यक्ष रूपबाट गरिरहनु भएको छ त्यसको लागि धन्यवाद छ। हामी यही नै अपेक्षा गर्छौँ। हामी सधैँभरि, वर्षौँभरि, महिनौभरि हामी आएर यहाँ सरसफाइ गरेर साध्य हुँदैन। यो एउटा डेमो हो, यो एउटा प्रतिनिधिमूलक काम हो र यहाँहरूलाई पनि चेतना जगाउँदै यहाँहरूसँग हातेमालो गर्दै धरानको मुटु भानुचोकलाई हामी सफा र सुन्दर राख्यौँ भने बाहिरबाट आएको पर्यटनहरूले हेर्दाखेरि आहा धरान साँच्चै सुन्दर धरान भएको जस्तै धरान सुन्दर रहेछ, यहाँ फोहोर मैलो चाहिँ कुनै पनि ठाउँमा छैन, यहाँको सचेत धरानीहरू हुनुपर्छ भनेर हामी सबैले क्रेडिट पाउने कुरा हो। फोहोर भयो भने होइन सुन्न चाहिँ सुन्दर धरान सुने पनि त्यहाँ चाहिँ फोहोरै फोहोर रहेछ भन्ने खालको हामी सबैलाई त्यसको क्रेडिट जाने भएको हुनाले तपाईँ हामी सबैजना लागेर यो सरसफाइ अभियानलाई जीवन्त राख्नुपर्छ। हाम्रो श्रद्धेय पार्टी अध्यक्षज्यूले एउटा अभियानको रूपमा भानुचोक सरसफाइ अभियानलाई सुरु गरेको आज 190 हप्ता भइसकेको छ। त्यसको संयोजकको रूपमा चाहिँ हाम्रो समाजसेवी अगुवा श्रमदाता प्रदेश उपाध्यक्षज्यू एमके बाङदेलज्यूले नेतृत्व गरिरहनु भएको छ। त्यसो हुनाले उहाँलाई एकदमै ताली पिटेर स्वागत गरौँ। र जो जति यहाँले एक दिन एकछिन मात्रै पनि यहाँ तपाईँहरूले सपोर्ट गर्नुभएको छ, झाडु लाउनु भएको छ, तपाईँहरूले फोहोर टिप्नु भएको छ भने पनि तपाईँहरूको एकदम ठुलो महान कार्य हो। त्यो कार्यमा मैले आज एक दिन गरेँ, एकछिन आएँ। कतिपयले 6 बजेको टाइम हामीले चाहिँ नोटिस गरे पनि हामी 5:30 5 बजीदेखि सुरु गरेको हुनाले अघि धरान सोह्रका जुझारु युवा नेता हाम्रा खगेन्द्र लिम्बूज्यूले भन्दै हुनुहुन्थ्यो 6 बजे तोकेको टाइममा त कामै तमाम भइसकेको छ भनेर भन्दै हुनुहुन्थ्यो। र हाम्रो एमके बाङदेलज्यूले चाहिँ अब समय दिन छोटिँदै गएकोले अब समय अलिकति अगाडि गर्नुपर्छ होला भनेर सल्लाह पनि लिँदै हुनुहुन्थ्यो। र त्यही अनुसार हामी लगभग भानुचोक सरसफाइ भनेपछि 5 बजे हुन्छ भन्ने हाम्रो मनमा कन्सेप्ट छ, जतिसुकैको टाइम लगाए पनि। त्यसो हुनाले म पनि 5 बजे आइपुगेको थिएँ। त्यतिखेर हाम्रो 89 वर्षका हाम्रो नौजवान युवा काजीमान गुरुङज्यू आइसक्नु भएको थियो। अनि उहाँलाई मैले भेटेँ र उहाँको छोरो पनि आउनु भएको छ, उहाँलाई पनि धन्यवाद छ। उहाँ माथि ज्येष्ठ नागरिक मात्र माउन्ट पार्कमा काम गरेर ब्लक बोकेर यहाँ आइपुगेर यहाँ झाडु हालेर सबैभन्दा अगाडि आएर आउने जोस हाम्रा अग्रणीय अगुवा नेता, अगुवा अभिभावकज्यू काजीमान गुरुङको नाममा पनि ताली पिटेर स्वागत गरेर उहाँलाई र हौसला प्रदान गरौँ। र त्यस्तै गरी काजीमान गुरुङलाई, त्यस्तै गरी हाम्रो उता पछाडि हुनुहुन्छ दानबहादुर घिमिरे दाजु, अत्यन्तै हाम्रो चाहिँ अभिभावक हुनुहुन्छ। उहाँ जतिखेर पनि श्रममा जोडिनुहुन्छ।
उहाँलाई पनि हामी हौसला प्रदान गरौँ, ताली बजेर उहाँलाई पनि बजाउँ। र यति भन्दै म धेरै कुराहरू राख्दिनँ। हामीसँग समय बिस्तारै घर्किँदै गइरहेको अवस्था छ। हामीले के गर्नुपर्छ, हाम्रो अभियानहरूमा के गर्ने भन्ने कुरा रहन्छ र आउने शनिवारको हाम्रो श्रमदान माथि चिन्ने डाँडामा हुने भएकोले र त्यहाँको मोडालिटी पनि अलिकति चेन्ज भएको छ भन्ने कुरा बुझिएको छ। विभिन्न ठाउँबाट आउनेहरूले ब्यानर बोकेर आउने र कार्य विभागै गएर काम गर्ने, श्रम गर्ने भन्ने कुराहरू देखिएको छ। त्यसो गर्दाखेरि धरानेहरू धराने भएको ठाउँमा गएर श्रम गर्ने, उदयपुर भएको ठाउँमा गएर श्रम गर्ने, धनकुटेलीहरू धनकुटाको श्रममा विभागमा गएर काम गर्ने। त्यसो गर्दा चाहिँ कुन क्षेत्रकोले कति काम गरे भन्ने पनि हुन्छ भन्ने कुरा चाहिँ हाम्रो आदरणीय नगर अध्यक्षज्यू दिनेश बान्ताजीले बिहान माथि तुलसी चोकमा भन्दै हुनुहुन्थ्यो। त्यसो त्यो चाहिँ अत्यन्तै राम्रो लाग्यो। नभएदेखि उदयपुरको मान्छे धरानमा मिसिने, धरानको मान्छे धनकुटामा मिसिने, अनि कता जाने काम पनि नहुने जस्तो देखिरहेको यो पोलिसी अत्यन्तै राम्रो लागेको छ र बृहत श्रमदानमा यहाँहरू त्यहाँ पनि उपस्थित भइदिनु होला अनुरोध गर्दै मैले धेरै कुराहरू गरिनँ किनभने समय खर्किसकेको छ। त्यसो हुनाले मेरो भनाइहरू यहीँ राख्न चाहन्छु। धन्यवाद।
धन्यवाद हाम्रा संसदीय पार्टीका मेयर धनबहादुर राईज्यूलाई। र त्यसरी नै छोटो र चट्ट छोटो नै अलिक समय अलिक दुई चारजनाले।
धन्यवाद। हाम्रा 190 हप्ताका सरसफाइ अभियानका संयोजक प्रदेश कमिटी, हाम्रो समाजवादी पार्टीको प्रदेश कमिटी उपाध्यक्ष धनजय लेम्केज्यू, केन्द्रबाट पाल्नुभएका केन्द्रीय सदस्यज्यूहरू, प्रदेशबाट पाल्नुभएका हाम्रा नवीन विक लगायत सम्पूर्ण सदस्यज्यूहरू, जिल्लाका हाम्रा प्रवक्ता लीला बुढाथोकीज्यू लगायत सम्पूर्ण जिल्ला कमिटीका सदस्यज्यूहरू, नगर कमिटीका सदस्यज्यूहरू, विभिन्न वडाबाट पाल्नुभएका वडा कमिटीका संयोजक अथवा प्रतिनिधिहरू, विभिन्न टोलबाट पाल्नुभएका टोल कमिटीका प्रतिनिधिहरू, हाम्रा महिला दिदीबहिनी समूहका सचिव हाम्रा रत्न गुरुङज्यू, 84का मेयरका उम्मेदवार धनबहादुर राईज्यू लगायत सम्पूर्ण हाम्रो अगुवाई श्रमदाता हाम्रा दामबहादुर घिमिरे आदरणीय हाम्रो मेरो बाबा उमेरले बाबा समान र बाजे समानका हाम्रा काजीमान गुरुङज्यूलाई म लगायत हाम्रो सम्पूर्ण मिडिया कर्मीज्यूहरूलाई म प्रदेश कमिटी सदस्य दीपक घिमिरेको तर्फबाट हार्दिक नमस्कार व्यक्त गर्दछु। यस हाम्रो सरसफाइ अभियानमा सम्पूर्ण वार्ड वार्डबाट, टोलबाट, सम्पूर्ण ठाउँबाट, विभिन्न ठाउँबाट तपाईँहरूले हाम्रो यस सरसफाइ अभियानमा साथ दिइराख्नु भएको छ र यसै गरी नै तपाईँहरूले साथ दिइराख्नु होला भन्ने हामीले आशा र अपेक्षा पनि राखेका छौँ। र हाम्रो यो सरसफाइ अभियानमा हामी भौतिक रूपमा मात्रै उपस्थित भएर हुँदैन, हामीलाई स्रोत साधन चाहिन्छ। अहिले मैले केही छिन अगाडि मैले एउटा भोट टिप्ने मसँग अझै एउटा घरमा एउटा छ, त्यो पनि दाइलाई म उपलब्ध गराउन पनि यहीँ उपलब्ध गराउँछु भनेर पनि उहाँलाई प्रतिबद्धता जनाउँछु। योसँग दुईवटा हुन्छ, मसँग एउटा घरमा एउटा छ, त्यो पनि उहाँलाई अर्को हप्ताको सरसफाइ अभियानमा हस्तान्तरण गराउनेछु। र हामीलाई झाडु चाहिन्छ, डस्टबिनहरू चाहिन्छ, फोहोर उठाउने डस्टबिनहरू चाहिन्छ, त्यसको खाँचो हुन्छ र मास्क र पन्जाको पनि खाँचो हुन्छ होइन। हामीलाई पानीको अब गर्मी समय छ, त्यसको लागि हामीलाई पानी चाहिन्छ। त्यसको लागि आर्थिक रूपमा, विशेष गरेर आर्थिक रूपमा पनि हामी अलिकति आर्थिक फोनमा पैसा छैन भन्ने पनि सुन्नमा आउँछ। त्यसो गर्दा सम्पूर्ण सहयोगीदाता यदि मनका धनी, धनका धनी त सबै हुन्छन्, तर मनका धनी कोही हुनुहुन्छ भने तपाईँले देश विदेशमा यस मिडिया मार्फत, आजको यस सरसफाइ अभियान मार्फत तपाईँले हामी हेरिराख्नु भएको छ भने, हाम्रो आवाज सुनिराख्नु भएको छ भने तपाईँले देश विदेशबाट पनि सहयोग गर्नुहुन्छ भन्ने मैले आशा र अपेक्षा राखेको छु। यहाँलाई यो मैले अनुरोध पनि गर्दछु, देशबाट विदेशबाट सहयोगी मनका धनी हुनुहुन्छ भने सरसफाइ अभियानमा तपाईँले आर्थिक सहयोग, भौतिक सहयोग, नैतिक सहयोग तपाईँले गर्न सक्नुहुनेछ। र यो सरसफाइ अभियानमा साँच्चै नै यो हामीले बिर्सिनै नसक्ने क्षणहरू 2079 सालको चुनाव पछाडि, चुनाव लगतै हाम्रो तत्कालीन निवर्तमान मेयर समाजवादी पार्टीको अध्यक्ष माननीय श्री हर्कराज साम्पाङज्यूले गर्नुभएको यो सरसफाइ अभियानमा एकदमै मलाई राम्रो लागेको छ र हामी सबैलाई राम्रो लाग्नुभएको छ। हाम्रो यो धरानबाट उहाँहरूले को पालोमा देखि नै गर्नुभएको 79 सालको चुनाव साथै उहाँहरूले मेयरको पद जितिसके पछाडि यो सरसफाइ अभियान चलाउनु भयो र यो सरसफाइ अभियान चाहिँ नेपालैभरि काठमाडौँमा फोहोर हामीले नाक थुनेर हिँड्नुपर्ने अवस्था थियो, तर यहाँ धरानको आवाज र धरानको अभियानले देशैभर सरसफाइको अभियान चलेको छ। यसमा खुसी हामीले सबै खुसी मान्नुपर्छ। र एकचोटि हामीले यो माथि हाम्रो मेयर साहबले भन्दाखेरि उहाँहरूले बिहारीहरू आएर भेडाटारमा दारू पानी खाएछन् र आँपगाछीमा गाडी लिएर पिसाब फेरि बसेछ। यहाँ नगर पुलिसले यहाँ पिसाब फेरि हुँदैन, यो खानेपानीको मुहान छ भनेर भन्दा भन्दै पनि उहाँले जबरजस्ती पिसाब फेरेको हुनाले 30,000 फाइन तिराउने हाम्रो मेयरले तिराएर त्यो अभियान चलाउनु पर्छ। र हरेक व्यक्तिले एकचोटि भोला पान गुड्का खाएर चाहिँ मैले यो ठाउँ खाली ठाउँमा मैले फाल्नु हुँदैन भन्ने मानसिकता चाहिँ देशैभर चलेको हुनाले यस्तो अभियान सधैँभरि हामी चलाइराख्नेछौँ, चलिराख्नेछौँ भन्दै मेरो दुई शब्द यहीँ नै टुङ्गाउँदछु। धन्यवाद।
मान्छे जानु सुरु गरेको।
र एकैछिन नगरिदिनु होला हाम्रो।